समय अब त्यही कति 2 वर्ष अगाडि मात्रै बाँकी छ होइन, त्यही पनि अगाडिदेखि कुरा उठेर आएको सबैतिर त्यो देखिया छ। एउटा अनुगमन समिति जुन बनिएको छ, सुशासन समिति, त्यसले वार्डमा जाँदाखेरि वार्डको चाहिँ अनुगमन गर्दाखेरि त्यहाँका वार्ड सदस्यहरूको नेम प्लेट छ कि छैन, उहाँहरूको कुर्सी छ कि छैन, उहाँहरूको छुट्टै कोठा छ कि छैन भनेर त्यो मूल्याङ्कन गर्दो रहेछ। हाम्रो नगरपालिका चाहिँ कसले गर्छ थाहै भएन। कार्यपालिका सदस्यहरूको न अहिलेसम्म कोठा छ न एउटा कुर्सी छ, आयो भने कहाँ बस्ने बस्ने ठाउँै हुँदैन। त्यसैले पहिलादेखि नै कुरा उठाइरहेको, एटलिस्ट हामीले त 2 वर्ष होला, 2 वर्ष मात्रै बस्छौँ, त्यसपछि जान्छौँ, अर्को फेरि आउँछ कार्यपालिका सदस्य, उहाँहरूको लागि सजिलो होस्, हाम्रो पनि 2 वर्षको लागि सजिलो होस् भनेर त्यो कार्यपालिका सदस्यहरूको लागि एउटा कोठाको व्यवस्थापन गरिदिनु पर्यो।
ठिकै हो त। कहिलेकाहीँ मेयर साहबका जानु, कहिलेकाहीँ उपमेयर साहबका जानु, कहिलेकाहीँ आएर प्रमुख प्रशासक गरिदिनु।
एकपल्ट राखिएको थियो, त्यो पनि न्यायिक समितिले लिएर गइदियो, अनि हामी त फेरि बाहिरको बाहिरै हुने भयो।
ढोका लगाएको हुन्छ पलचिन, ढोका लगाएर गेट हुन्छ पलचिन।
त्यो गर्नको लागि त्यो कोठा एउटा कार्यपालिका सदस्यहरू बस्ने एउटा कोठाको व्यवस्थापन सहित, अनि बजेट बनाउँदाखेरि त हामीलाई थाहा हुँदैन, अब प्रमुख तपाईँहरू नै बसेर चाहिँ गर्नुहुन्छ, पछि सही छाप गर्ने बेला मात्रै हाम्रो उपस्थिति रहन्छ। त्यो कार्यपालिका सदस्यहरू बस्ने कोठाको चाहिँ व्यवस्थापन खर्च पनि यसो यो बजेटमा समावेश भएर आयो भने अनि त्यसले पनि व्यवस्थापन हुन्छ र हामीलाई पनि हाम्रो पनि ठाउँ छ है भनेर भन्ने ठाउँ रहन्थ्यो। यसका लागि चाहिँ मैले आग्रह गर्नको लागि मैले
अहिले धरान उपमहानगरपालिका विभिन्न क्षेत्रबाट आउने सब्जीहरू छ, तपाईँको स्वास्थ्यमा चाहिँ अलिकति खेलवाड हुन्छ भनेर हामीले अहिले विषादी चाहिँ परीक्षण गर्दैछौँ कृषि उपज बजारमा, तर त्यसको कन्ट्रोल हुन सकेको अवस्था छैन। अस्ति तपाईँको चाहिँ 97% सम्मको चाहिँ विषादी देखिएको अवस्था र हामीले त्यसलाई डिस्पोजल पनि गऱ्यौँ। तर अहिले जति पनि धरानमा आउने, माथिबाट आउने कृषि उपज बजारमै बस्छ, त्यहाँ त्यसको चाहिँ तपाईँको परीक्षण हुन्छ। तर तलबाट आउने जति तपाईँको पुरानो बजार नयाँ बजारका चाहिँ ठाउँहरूमा चाहिँ गाडीका गाडी सब्जी झर्छ, त्यसको नियन्त्रण नगरेको कारणले गर्दा माथि मात्रै विषादी परीक्षणको काम हुने भयो। यहाँ तल चाहिँ लुकी छिपी लिएर आएर चाहिँ तपाईँको ठाउँ ठाउँमा राखेर अहिले जुन उ गरेको छ, यसलाई धरान उपमहानगरपालिकाको नगर प्रहरी लगाएर विषादी पहिले चेक जाँच गरेर मात्रै चाहिँ बजारमा आउने वातावरण मिलाउनु पर्ने भयो।
अर्को मैले 11 महिना अगाडि यो नगर प्रहरी कहाँ छ मेयर साहब, सडकमा मान्छे हिँड्न पाएनन्, मेरो वार्डको लोकबहादुर श्रेष्ठको मृत्यु भयो, पेटीएमबाट रोडमा जाँदा अर्को कन्ट्रोल भयो, मोटरसाइकलहरू बाटोमा तेर्सियो भनेर भनेको थिएँ। तर नगर प्रहरीलाई त्यताबाट छैन भन्नु पनि भ्याउनुहुन्न, मेयर साहब खालि जङ्गलतिर जान्छ, माथि जान्छ, भ्याउनु भएन। तर अस्ति एउटा 7 नम्बरमा अज्ञात समूह भनेर नाम बिनाको जीप मार्ग 9 नम्बरबाट छिर्ने, जीप मार्ग 9बाट छिर्नुहुन्छ होला, छिर्ने बाटो जाम भएर दिएपछि नगर प्रहरीबाट रामराईले त्यो पिचको हामीले हेर्दै गर्दा मैले चिठी लेखेको थिएँ, हजुरले प्राविधिकलाई तोक्लाउनु भएको छ। अनि मलाई सोध्दा म त जान्दिनँ नगर प्रहरी त मलाई सोध्दा तपाईँलाई कसरी सोध्नुभयो भन्यो। कमसेकम मेरो भनाइ के हो भने हामी गराउने मेयर साहबले हुन्छ भन्ने, समितिले बनाउने, नगर प्रहरी पनि हामी भर्ना गर्ने, कमसेकम त्यो सडक काहीँ नभए पनि छाता चोकदेखि बरगाछीसम्म सडकमा खुल्ला गरौँ न मेयर साहब। कि त्यसलाई के छ हाम्रो नगर प्रहरी खालि जङ्गल मात्रै लाने कि बजार एरियालाई पनि हटाउने काम गराउने? मान्छे मृत्यु भइसक्यो, पेटीमा मोटरसाइकल छ, व्यापार छ, अनि हाम्रो यो पुर्जी काट्नेहरू पनि डस्टबिनले हामीले आँखा चिम्लिने हुन्छ। मेयर साहबकै ब्यानर लगाएको छ फेरि, यस्तो त म चाहिँ ठाडो भाषाको मान्छे हो, मेयर साहबकै ब्यानर लगाएको छन्, ऊ हट्दा गएर पैसा लिन्छ हिँडिहाल्छ, रसिद भिराउँछ हिँडिहाल्छ। कि हेर्नु बस पार्कको छेउमा पेटीमा तपाईँको स्याउ सुन्तलाहरू राखेर आउँछ
होइन, कसले रसिद भिराउँछ भन्नाले कस्तो?
अनि नगर कर काट्नेले।
ए, कर त काट्छ नि त नि,
अनि त्यहाँ चाहिँ हर्ककै यस्तो छ है मेयर साहब, फेरि म चाहिँ ठाडो भाषा बोल्दै नबोल्नु न, तपाईँकै ब्याज लागेको मान्छेहरू छ।
कर त काट्यो नि,
यो के गर्ने भोलि फेरि अरू पनि मान्छे मार्ने कि यो पेटीहरू खुल्ला गर्ने?
कर त काट्यो।
अनि यो चोक चाहिँ ओह्रालो बाइपास गरेर प्राविधिक सुत्नु भएको छ।
हुन्छ हुन्छ अध्यक्षज्यू, अब।
6 नम्बरमा चाहिँ त्यसरी चढाएको छ। त्योभन्दा अगाडि 72को निर्णय नहुँदा पनि यता तपाईँले चाहिँ किन चढाउनुहुन्न भनेर त्यहाँबाट मलाई प्रेसर आयो। उनीहरूले देखायो, फाइलै देखायो। अब त्यो मालपोतले गर्दा चाहिँ हुने, हामीले नहुने चाहिँ प्राविधिकको के छ? यो चाहिँ अलिकति मलाई अप्ठ्यारो स्थिति लागिरहेको छ र हामीलाई प्रेसर आएको छ। हामी जनताको काम गर्न भनेर आएको। अब मालपोतले चाहिँ त्यसरी दिँदो पनि सकिसकेको छ। अब त्यो बन्ने कुराहरू बन्दै गर्छ, तर सबभन्दा छिटो कुरो चाहिँ बस पार्क सार्नुपर्छ। बाटोघाटो सबै भइसकेको छ, अलिअलि बाँकी छ। अब त्यहाँको जनताहरूले चाहिँ अब बस आओस् भनेर माग गरिरहनु भएको छ। दिनरात मेरो अफिसमा आउनुहुन्छ, कहिले ल्याउनुहुन्छ भनेर चाहिँ। अब पहिला धुलो धुवा थियो, अहिले त बाटो बन्यो, तपाईँले छिटो सञ्चालन गरिदिनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ धेरै जनताको माग छ। र बजारको क्राउडले पनि अलिकति स्थिति अलिकति भएको हुनाले अब यो बस पार्क चाहिँ छिटो होस् भन्ने।